हाम्रो चेलीहरू।
सम्पूर्णलाई नमस्कार। हाम्रो बिसन दाईको क्यामेरामा कैद गर्नुहुने आउनुहुने सबैलाई हाम्रो स्याङ्जा समाजको कार्यक्रमबाट सबैलाई स्वागत गर्न चाहन्छौँ। जति पनि यहाँ युकेवासी हुनुहुन्छ, अहिले हाम्रो कार्यक्रम सुरु हुन लागिरहेको छ। हजुरहरू सकेसम्म छिटो टाइममा आइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
त्यो एकदमै प्रशंसनीय डान्स गरेर जानुभएको छ, धन्यवाद। हाम्रो यसको लागि हाम्रो कोषाध्यक्ष हाम्रो एलबी सरलाई जान्छ। आसन ग्रहण क्रममै हाम्रो नेपालको चर्चित
विशेष भेटघाट तथा समर बिबीको मेन उद्देश्य भनेको जति पनि स्याङ्जा जिल्ला समाजका मान्छेहरू यस बेलायतको भूमिमा बसोबास गरिरहनु भएको छ।
हाम्रो समाजको बार्बेक्यूमा इन्भल्भ हुनुभएको छ, सबैलाई welcome गर्दै आजको यो ग्राउन्डको सिचुएसन हेर्दाखेरि हाम्रो वासरुम भित्र छ र कुनै प्रकारको यहाँ आगोजनी, कुनै प्रकारको दुर्घटना भएको खण्डमा हाम्रो कार्य समितिबाट त्यो बाहिरको ब्याक अफ the स्टेजमा त्यहाँ गएर भेला भइदिनु हुन अनुरोध गर्दै र सबैलाई आजको यो बार्बेक्यू पार्टीमा इन्जोय गरिदिनु हुन अनुरोध गर्दछु। Thank you, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक महासचिव याम कुमार गुरुङज्यूलाई। आजको यस स्याङ्जा जिल्ला समाज युकेको वार्षिक भेटघाट तथा समर बिबिक्यूको कार्यक्रमलाई अध्यक्षता गर्नुहुने अध्यक्ष श्रीमती रूपा गुरुङज्यू र त्यसै गरी संस्थापक अध्यक्ष श्री शारदा गुरुङज्यू र प्याट्रन मेजर एमबिओ कुमार गुरुङज्यू र आमा अध्यक्ष श्रीमती रूपा गुरुङज्यू।
नमस्ते सोल्टी, सन्चै हुन्छ?
धन्यवाद। शुभकामना मन्तव्य व्यक्त गर्ने क्रममै हाम्रो आदरणीय दाई मेजर कुमार दाईलाई बोलाउन चाहन्छु।
हजुर, हामी स्विन्डनबाट हजुर। हजुर, स्विन्डनबाट।
व्यक्तित्वहरूलाई यहाँ अगाडि बोलाउँछु। कृपया आएर दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ आजको चिफ गेस्ट दीप प्रज्वलनका लागि हाम्रो लेफ्टिनेन्ट कर्नल देवेन्द्र आले साहब, अनि त्यस्तै प्रकारले हाम्रो यस संस्थाको अध्यक्ष हुनुहुन्छ रूपा गुरुङ, उहाँलाई पनि म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले हाम्रो यस संस्थाको संस्थापक अध्यक्ष हुनुहुन्छ शारदा गुरुङ, उहाँलाई पनि म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले आमा अध्यक्ष हुनुहुन्छ हाम्रो पार्वती गुरुङ, उहाँलाई पनि म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरूले बरु ढिला नगरिकन अगाडि आइदिनु भयो भने हामी कार्यक्रमलाई सुचारू रूपमा अगाडि बढाउन सकिन्छ। त्यस्तै प्रकारले अर्को यो दीप प्रज्वलन गर्ने व्यक्तित्वको नाम रहेछ मेरै, म पनि आउँछु, म फिकर छैन, हजुरहरू अगाडि आइदिनु होला। अनि हामी दीप प्रज्वलन गरे पछाडि म बल्ल मात्रै यहाँलाई म छोटो भए पनि स्वागत मन्तव्य दिने मलाई यहाँहरूले एउटा सुवर्ण अवसर दिनुभएको छ, म अगाडि बढाउनेछु। हस्, यस।
1 2 म्युजिक
छैन।
3। जोरदार तालीले हाम्रो स्याङ्जा समाज युकेको आज उद्घाटन कार्यक्रम भएको जानकारी गराउन चाहन्छु।
उद्घाटन समारोह सम्पन्न भइसकेको छ। अब यसमा चाहिँ राष्ट्रिय गानको लागि।
धन्यवाद। कार्यक्रमको उठेर आफ्नो आफ्नो स्थानमा उठेर राष्ट्रिय गानको विषयमा उठिदिनुको लागि म विशेष अनुरोध गर्न चाहन्छु।
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय।
धन्यवाद। यथास्थानमा बसिदिनुको लागि म विशेष अनुरोध गर्न चाहन्छु।
आउने चाहिँ welcome dance हजुर समक्ष प्रस्तुत गर्नेवाला छौँ र अब उहाँ पनि र अब तपाईँहरूले यो।
मिठो गीतमा नाचेर उहाँहरू हाम्रो सबैजना पाहुनाहरूलाई एकदमै मनोरञ्जन दिनुभएकोमा हाम्रो सयपत्री कल्चरलाई धन्यवाद दिन चाहन्छु।
सानैदेखि सुन्ने गर्थ्यौँ शर्मिला दिदीको गीतहरू। उहाँ पनि आउनुभएको छ, जानकारी दिनुभएको छ। उहाँको लागि आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु शर्मिला दिदी।
Thank you general secretary भाइ। आजको कार्यक्रममा स्पिचभन्दा पनि हामी धेरै मनोरञ्जनलाई मध्यनजर राख्नेछौँ। त्यसै कारणले गर्दा पनि मेरो स्पिच सायद अन्तिम नहोला, तर छोटो चाहिँ पक्का पनि हुनेछ। यहाँहरू सबैलाई सर्वप्रथम त मैले स्वागत गर्न चाहेँ। अनि भर्खर पनि हाम्रो अति चर्चित कलाकार शर्मिला गुरुङ पनि पाल्नु भएको छ, उहाँलाई पनि स्वागत गरेँ। अरूलाई स्वागत गर्ने कार्यक्रम त भइसक्यो, तैपनि मैले यो एउटा सुवर्ण अवसर लिएँ। अब भने म यहाँहरूलाई थोरै ध्यान आकर्षण गराउन चाहन्छु। केही कुराहरू महत्त्वपूर्ण नै होलान्, केही कुराहरू हाम्रो समाजका विषयमा होलान्, केही कुराहरू हाम्रा जिल्लाका विषयमा होलान्। त्यसको लागि म यहाँहरूलाई केही समय शान्त भएर ध्यान आकर्षण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र केही यस्ता कुराहरू हुन्छन् कि हामीले कतिपय समयमा हामीले औपचारिकतालाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ। त्यो औपचारिकताले केही समय लिएमा म अग्रिम क्षमा प्रार्थी चाहन्छु। म एज अ पेट्रोन अथवा यस संस्थाको संरक्षक भए पछाडि उहाँहरूले मलाई केही शब्द राखिदिनु हुन उहाँहरूले अनुरोध गर्नुभएको छ। यही उहाँहरूको अनुरोधलाई मध्यनजर राख्दै मैले केही कुराहरू म यहाँहरू माझ राख्न गइरहेको छु, त्यसमा अन्यथा नलिदिनु होला र कुनै शब्दहरू तलमाथि भएमा पनि म अग्रिम यहाँहरूप्रति क्षमा प्रार्थी चाहन्छु। केही कुराहरू यस्ताहरू कुराहरू छन् मैले यहाँ नलेखिकन आउन सकिनँ, त्यसै कारणले मैले मेरो मोबाइल रिफर गरेँ भने यहाँहरूले अन्यथा नलिदिनु होला। सर्वप्रथम त हामी आज यस मञ्चमा उपस्थित हुन पाउनु नै हाम्रो लागि गर्वको एउटा महसुस भइरहेको छ। यो यस्ता कार्यक्रमहरू यतिकै हुँदैनन्। मैले मेरो आफ्नो औपचारिक कार्यक्रम र यो स्वागत मन्तव्य दिनुभन्दा अगाडि नै म के भन्न चाहन्छु भने सबैको म अपेक्षा गर्छु है। यतिखेर चाहिँ म सबैलाई के अपेक्षा गर्छु भने दुई हातले तालीको अपेक्षा गर्नेछु। त्यसै कारणले गर्दाखेरि यस्ता कार्यक्रम यतिकै हुँदैनन्। यो कार्यक्रम जुटाउनको लागि हाम्रा अध्यक्ष तथा यस संस्थाका कार्य समितिले भरपुर यहाँ यस पछाडि काम गर्नुभएको यहाँले देख्नुहुन्छ। त्यसै कारणले यहाँहरूसँग आग्रह। Thank you, धन्यवाद। अब भने म औपचारिकतातिर म अलिकति ढल्केँ। हजुर नमस्कार। यहाँहरू सबैलाई फेरि पनि न्यानो स्वागत र अभिवादन। यस संस्थाका आदरणीय अध्यक्ष रूपा गुरुङ मेरो आदरणीय भाउजू हुनुहुन्छ। मैले सम्बोधन मात्रै गरेको हो, कृपया उभिन आवश्यक छैन, हजुरहरू घुम्दै गर्नुहोला है। मेरो औपचारिकतालाई मैले पुरा गरेको मात्रै हो। मेरो आदरणीय भाउजू रूपा गुरुङ, आमा अध्यक्ष पार्वती गुरुङ हुनुहुन्छ दिदी, यहाँलाई पनि सम्मान। कार्य समितिका साथीहरू, संस्थापक अध्यक्ष हाम्रो शारदा गुरुङ यहीँ हुनुहुन्छ। त्यस्तै प्रकारले भूतपूर्व अध्यक्ष हाम्रो भरत गुरुङ उहाँ यहीँ वरिपरि यहाँ उपस्थित हुनुहुन्छ। धेरै सल्लाहकारहरू हुनुहुन्छ। कृपया मैले बोलिराख्दाखेरि धेरै हुँदा लामो भयो भने मलाई भन्नुहोला, हात उठाउनु होला, म चुप त्यस्तै प्रकारले हाम्रो यहाँहरूलाई एउटा सानो स्मरण गराउन चाहन्छु। ठुलो भूमिका लिने व्यक्तित्वहरू हुनुहुन्छ board of trustees. Board of trustees एउटा यस्तो समूह हो जसले चाहिँ सरकारको आधिकारिक भूमिका उहाँहरूले संस्थामा खेल्छ भने उहाँहरूले मात्रै खेल्छ। त्यसै कारणले यो अति महत्त्वपूर्ण भूमिका उहाँहरूले खेल्नुहुन्छ। बोर्ड अफ ट्रस्टिजहरूलाई उहाँमा रेस्पेक्ट गर्न चाहेँ। आजका प्रमुख अतिथि लेफ्टिनेन्ट कर्नल सम्झिन चाहेँ। त्यस्तै प्रकारले सम्झिन चाहेँ।
सन्चै हुन्छ? ओहो, बल्ल आइपुग्यो।
अनि हामीले निमन्त्रणा गरेको मध्ये समर समाज युकेका अध्यक्ष दिन्दु गुरुङ दाजु, बुटिक पानस रेस्टुरेन्ट हो उहाँ।
सबै के फुलेर आउने भनेको के यस्तो फुलिने भनेको?
अनि यो लाउन्ज त्यस्तै प्रकारले सप्तऋषि फ्यामिलीले हामीलाई पक्का पनि हाम्रो जेनरल सेक्रेटरी अथवा त्यस्तै प्रकारले सबैभन्दा महत्त्वपूर्ण आजको दिनमा स्याङ्जावासी प्रमुख अतिथि भयो भने अलिअलि दुःख पाइन्छ है, माफ गर्नु होला। जिल्लाको लागि यति त गर्नु पर्यो है। ल सरी सर, मैले दुःख दिएँ। उहाँहरू हुनुहुन्छ हाम्रो नृत्य कलाकार हुनुहुन्छ लिकोन गूरुङ्, रितिका खरेल, Selina Sahi, is that you?
भयो।
Oh yeah, okay. Although I recognize your face, I don't remember your names. I'm so sorry. Rista Khadka, that must be you, right? Okay. ताली पाइन्छ? धन्यवाद। उहाँले कस्तो राम्रो नृत्य देखाएर जानुभयो, उहाँहरूलाई, नानीहरूलाई धेरै धेरै धन्यवाद। रितिका गइसक्यो। अनि Selina Shahi, well done. No, Selina Shahi. Here we go. Well done and thank you very much.
को त है फोटोलाई भिडियोलाई यता
Last but not least, Rista Khadka, another beautiful lady. Well done. Beautiful dance. Thank you very much. ताली दिइदिनु होला हाम्रो नानीहरू, साथसाथमा हाम्रो गुरुङ मिलन तमु, हाम्रो मिलन तमुलाई पनि स्वागत छ। उहाँले जहिले पनि फोटो, धेरै धेरै फोटोहरू खिचेर अनि
भयो। पक्का गए, एकदम गए, पक्का एकछिन।
के अरे पत्रिका सम्भार गरेर हामीलाई सहयोग गर्नुहुन्छ।
ए भिडियो।
आमा अध्यक्ष भूम कुमारी गुरुङ दिदी कहाँ हुनुहुन्छ? कृपया स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कहाँ हुनुहुन्छ? भूतपूर्वका आमा अध्यक्ष भूम कुमारी दिदी, विशेष ऊर्जा हामीले प्रवाह गर्ने उहाँहरू विशेष व्यक्तित्वहरू हुनुहुन्छ। यस म ताली अध्यक्ष आदरणीय रूपा, आदरणीय अध्यक्षज्यू रूपा गुरुङलाई म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। खै ताली पनि बजाइ। धन्यवाद, धन्यवाद, धन्यवाद। अनि हजुर अगाडि आएर आसन ग्रहण पनि गरिदिनु होला। त्यस्तै प्रकारले आमा अध्यक्ष पार्वती गुरुङ, आदरणीय पार्वती गुरुङ दिदीलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली दिइदिनुहोस् न। धन्यवाद। Thank you, thank you so much.
ल यहाँ टिबा छु र।
मैले उहाँहरूलाई सम्मान गर्दै गर्दाखेरि हाम्रो मगर सङ्घको जेनरल सेक्रेटरी अनिल थापा भाइ यहाँ प्रस्थान गर्नुभएको छ। उहाँलाई चाहिँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्छु। धन्यवाद। Thank you, thanks for coming. ल अब भने हामी यसमा यो सम्मान गर्ने उहाँलाई र उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसमा म पनि हात दिन्छु। धन्यवाद।
Oh my God, so surprise!
तपाईँहरूले तालीको कमी नगरिदिनु होला। विशेष गरी हाम्रो स्याङ्जा जिल्लालाई विशेष गरी टेवा दिने हाम्रा दिदीहरू हुनुहुन्छ। अध्यक्ष रूपा गुरुङ, आमा अध्यक्ष पार्वती गुरुङ। ताली चाहिँ एकदमै बेसरी दिनुपर्ने हो।
त्योभन्दा माथि गर्नुहुन्छ मलाई थाहा छ।
मैले ताली भन्दा पनि अब के
हो नि।
आमा अध्यक्ष
So surprise.
हेर्नु होला है त्यो फेरि।
हजुरहरूले एउटा ऐतिहासिक क्षण पनि अहिले रेकर्ड गर्दै हुनुहुन्छ, किनभने स्याङ्जामा होइन युकेमै एउटा ऐतिहासिक क्षणलाई पनि यहाँले रेकर्ड गर्दै हुनुहुन्छ हाम्रो युके। र अब म भने यसबाट ओझेल पर्न चाहन्छु र बाँकी जिम्मेवारी चाहिँ मैले अबदेखि चाहिँ अध्यक्षज्यूलाई सुम्पिँदै म यहाँबाट ओझेल पर्न चाहेँ, त्यसको लागि।
कुमार गुरुङ सरलाई शुभकामना दिनुभएकोमा धन्यवाद। अझै हामी आसन ग्रहण गर्ने क्रम सङ्घ पूर्व आमा अध्यक्ष विष्णु गुरुङ, त्यसपछि अमुदी।
शुभकामना मन्तव्य दिने क्रममै छौँ। त्यसमा हाम्रो वरिष्ठ सल्लाहकार विजय स्याङ्जा समाज युकेको वरिष्ठ सल्लाहकार विजय गुरुङलाई यस मञ्चमा उपस्थित भई आफ्नो मन्तव्य शुभकामना।
ल सबैलाई नमस्कार है। लु हाम्रो स्याङ्जाली दाजुभाइ दिदीबहिनी बाबाआमा सबैलाई नमस्कार है। लु राइट, धेरै धन्यवाद हाम्रो स्याङ्जा समाजको महासचिव याम बाबुले मेरो नाम लिएर मलाई पुकारेर यहाँ उभिएर केही आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, धेरै धन्यवाद। र आज हाम्रो यो स्याङ्जा समाज युकेको अध्यक्ष रूपा बहिनी र उहाँको सम्पूर्ण कार्य समितिका दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रो प्रमुख अतिथि लेफ्टिनेन्ट कर्णेल देवेन्द्र आले साहबज्यू, त्यस्तै उपस्थित अन्य कर्णेल साहबहरू, हाम्रो यो समाजको संस्थापक अध्यक्ष शारदा भाइ, साथसाथै निवर्तमान अध्यक्ष भरत गुरुङज्यू र समाजको ट्रस्टी मेजर कुमार गुरुङ एमबिओ साहबज्यू र नाम लिनुपर्ने हाम्रो स्याङ्जा समाजभित्रको विशिष्ट व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ। सबैलाई मैले एक मुष्टमा नाम लिएँ। मैले एकदमै गर्व गरेको छु। त्यसको लागि चाहिँ मलाई यो माइकमा यसै उभिएर आफ्नो विचार राख्न चाहन्छु र अरू भन्ने कुराहरू चाहिँ मेजर कुमार गुरुङले राख्नुभयो, त्यसैले ती कुराहरूलाई म आइजन आइजन कुराहरूमा राख्न चाहन्छु। नेपालमा के हो भन्नाले हामी सबैलाई थाहा छ, हाम्रो स्याङ्जा भन्ने शब्द नै काफी छ। त्यसैले हामी स्याङ्जाली सबैलाई के स्वदेशको एउटा गन्ध दिएको जस्तो महसुस देशबाट हेरिराख्नु भएको अथवा विदेशबाट हेरिराख्नु भएको छु।
सन्चो त्यही त त्यस्तै भयो।
र साथसाथै हामी स्याङ्जालीहरू सरर बगेको छ र आफ्नो गन्तव्यमा पुगेको छ। त्यस्तै आउने दिनहरूमा हाम्रो आँधी खोला जसरी बगेर
तपाईँहरूलाई ल नमस्ते नमस्ते।
र अर्को एउटा मेरो आखिरी मेरो कुरा धेरै छैन, कुमार गुरुङले हाम्रो प्याट्रोन कुमार गुरुङले भन्नुभएको जस्तो हाम्रो स्याङ्जा समाजलाई लिएर हिँड्दै गर्दाखेरि दुईवटा संस्थाहरूमा मैले च्यारिटीमा दर्ता गर्ने शुभ अवसर पाएँ र त्यो बेला मैले केही ज्ञानहरू बटुलेको मलाई दर्ता गर्नको लागि जरुरी परेको खण्डमा मेरो पनि केही रक्षा गरोस् भन्दै जय
हुन्छ आराम भाइ।
त्यही त नि, अहिले क्रिस्टल भिजन भनेर त्यहाँ ठ्याक्कै कुरा अझै न हजुरको कुरा हजुरसँग त्यो दाइको नामै बिर्सेछु के गुरु के हो नाम?
स्याङ्जा, जय स्याङ्जा, thank you very much.
ट्रस्टी शुभकामना दिनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
त्यसै गरी आमा समाजको अध्यक्ष पार्वती गुरुङ, त्यसै गरी कार्य समितिका सम्पूर्ण दाजुभाइहरू, आजका प्रमुख अतिथि म चिन्न सकेको छैन, अहिले परिचय गर्छु होला। हामीसँग आज हाम्रो चेली काउन्सिलर हुनुहुन्छ भन्ने कुरा मैले सुनेको छु।
I'm sorry, मैले परिचय गर्ने मौका पाएको छैन, म एकछिनपछि परिचय गर्नेछु। उहाँलाई पनि म एकदमै स्वागत भन्न चाहन्छु। त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण हाम्रो ट्रस्टिजहरू, यहाँहरूलाई पनि मेरो सम्मान छ। यसै क्रममा हाम्रो lieutenant colonel, retired lieutenant colonel Tol Kamcha sir दाई यहीँ हुनुहुन्छ, उहाँलाई पनि स्वागत भन्दै स्याङ्जाको एउटा हिस्टोरिकल समय चलिरहेको छ। यसैमा मैले एकदमै धन्यवाद पनि दिनुपर्छ र सम्मान पनि गर्छु हाम्रो तमुदी युकेका अध्यक्ष जुम्काजी गुरुङ दाई र फर्स्ट लेडी दिजु पनि यहीँ हुनुहुन्छ, पेलु सङ्घका अध्यक्षज्यू, त्यसै गरी जति पनि सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई एकमुष्टमा मेरो सम्मान छ। र स्याङ्जाको कुरा गर्न पर्दाखेरि तपाईँको स्याङ्जाले एकभन्दा एक एकदमै हिस्टोरिकल कुराहरू गर्दै आएको छ। यसमा पनि अझै गर्व लाग्दो कुरा त तपाईँको आर्मीको पार्टमा भन्ने हो भने योभन्दा पहिला 3टा कर्नल स्याङ्जाबाट र अहिले हाल पनि स्टिल भर्खर मात्रै चाहिँ के अरे पदोत्तीर्ण भएका हाम्रो भाइ आदरणीय कर्नल राजकुमार मल्ल भाइलाई पनि मैले यहाँ देखिराखेको छु। एकदमै बधाई छ भाइलाई।
कोअर्डिनेटरज्यू दिम गुरुङ, उहाँले हामीलाई शुभकामना मन्तव्य दिने क्रममै स्याङ्जा समाज युकेको इन्टरनेसनल सल्लाहकार।
धन्यवाद महासचिवज्यू। आज यो स्याङ्जा समाज युकेको चाहिँ वार्षिक भेलामा स्याङ्जा समाज आइसिसीको सल्लाहकारको नाताले शुभकामना दिन पाउँदाखेरि एकदम खुसी लागेको छ। स्याङ्जा भन्ने ठाउँ चाहिँ नामै ठुलो छ र हामीलाई आज मलाई के गर्व भएको छ भने स्याङ्जा समाज युकेको अध्यक्ष महिला प्रथम काउन्सिलर बेलायतमा आएर स्याङ्जाको बुहारी काउन्सिलर भएको छ। यति ठुलो गर्वको कुरा छ। कर्नल त भयो भयो, तर राजनीतिक पक्ष पनि हाम्रो यो स्याङ्जा जिल्लाको बुहारी होइन आज आएर चाहिँ यो मैदानमा काउन्सिलरको रूपमा के अरे उपस्थित भएको छ। सम्पूर्णले एक फेर चाहिँ हाम्रो के अरे काउन्सिलर बुहारीलाई, हाम्रो स्याङ्जा समाजको बुहारीलाई ताली बजाइदिनु होला भनेर अनुरोध गर्दछु। हामी चाहिँ पछाडि पर्छौँ। त्यसकारण चाहिँ म के भन्न चाहन्छु भने स्याङ्जा जिल्लाको चाहिँ आजसम्म प्रधानमन्त्री भएको छैन, सचिवहरू धेरै भएको छ, तर हामी प्रधानमन्त्री देश चलाउने पनि होस् भनेर चाहिँ शुभकामना दिन चाहन्छु। धेरै बोल्ने बानी त छैन त म सम्पूर्णलाई पहिलो पर्यटन गाउँ सिरबारीमा आज चाहिँ बेस्ट डान्सर वाटएभर होइन एउटा चाहिँ चर्चित व्यक्तिलाई उ गरेर पुरस्कार राख्न चाहन्छु। तमुनीको अध्यक्षलाई के भन्न चाहन्छु भने नेपाली मेलामा पहिलो पर्यटन गाउँको चाहिँ 10 जना या 20 जनाको टोलीलाई हरेक वर्ष चाहिँ एउटा गिफ्ट एड त्यो चाहिँ नेपाली मेलामा चाहिँ आउँदै गरेको नेपाली मेलामा जसले चाहिँ राम्रो प्रोग्राम गरेको छ, हाम्रो स्याङ्जा जिल्ला चाहिँ को चाहिँ पहिलो पर्यटन गाउँमा चाहिँ निम्तो दिन चाहन्छु या पुरस्कार दिन चाहन्छु।
खासै यो एपिसोडको लागि चाहिँ प्रिपेयर भएर आएको थिएन होइन, तर निम्तो आइहाल्यो, निम्तो के अरे नकार्न सकेन र यहाँ अहिले उपस्थित भइरहेको छु। सानोतिनो अथवा यिनी ठुलै पनि त्रुटि भइहाल्यो चाहिँ माफ माग्न चाहन्छु है, अग्रिममै माफ माग्न चाहन्छु। ल, सर्वप्रथम चाहिँ आज यहाँ साथसाथै निवृत्तमान अनि अहिलेको वर्तमान अध्यक्षज्यू र उपस्थित विभिन्न समाजका अतिथिहरू र मुख्य गरी चाहिँ हाम्रो स्याङ्जा जिल्लावासी आमा बाबा, दाजुभाइ दिदीबहिनीहरू अनि नानीहरू लाई सबैलाई चाहिँ नि एकदमै एकमुष्टमा यसरी मैले यहाँ जानी नजानी बोलेको एक दुईवटा शब्द सुनिराख्नु भएकोमा चाहिँ नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खासै मैले अब कुनै चिज प्रिपेयर गरेर आएको थिएन अघि भनिहालेँ, तर एक दुईवटा कुरा चाहिँ भन्न मन लाग्यो। मुख्य गरी चाहिँ अब मलाई यहाँ के हिसाबले बोलाउनु भयो होला, त्यही कारणले मैले त्यसलाई नै रिफ्लेक्ट गरेर चाहिँ मेरो एउटा होइन मेरो एनालिसिस चाहिँ नै भन्दैछु, सायद मिल्छ होला, मिलेन भने चाहिँ अगेन फेरि क्षमा माग्छु है। मैले क्षमा त मागेको मागेको हो प्रत्येक शब्दमा। खास गरी अब हामीलाई, मलाई यहाँ एउटा अतिथिको रूपमा हजुरहरूले बोलाउनु भयो। सायद मेरो गेस्टमा चाहिँ नै मेरो ब्रिटिस आर्मीमा एउटा सिपाही भएर भर्ती भएपछि विभिन्न के अरे विभिन्न अपोइन्टमेन्टहरू निभाउँदै चढ्दै चढ्दै गएर एउटा लेफ्टिनेन्ट कर्नल भन्ने ऱ्याङ्कसम्म पुगिएको थियो होइन। सायद त्यही कारणले बोलाउनु भएको होला भनेर मैले त्यसलाई नै आधार मानेर एक दुईवटा शब्द भन्न चाहन्छु। खासै गरी लामो छैन होइन। अब गन्ने नै हो भने औँलामा हामी यसो अहिले साहबहरूसँग यसो बसेको हामी 9 जना जति रहेछौँ होइन, तोल साहब, राज साहब है, त्यति मात्रै भन्न चाहन्छु त्यो उसमा चाहिँ नि। तर त्यही सन्दर्भमा जोड्दा जोड्दा समाज होइन यो अर्गनाइजेसनले गरेको आजभन्दा धेरै अब यसको के अरे जन्मदेखि नै भनौँ।
कृपया बधाई तथा अभिनन्दनको लागि म नाम बोलाउँछु, उहाँहरू कृपया अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु म। विशेष गरी आजको कार्यक्रम भेटघाट, शुभकामना आदान प्रदान र बार्बेक्यूमा रमाइलो गर्ने, नाचगान गर्ने, केही समयपछि हाम्रो म्युजिक मनोरञ्जनको कार्यक्रम सुरु हुन्छ, त्यसमा फोकस गर्ने हुनाले यसलाई एकदम छिटो र छरितो गर्न गइरहेछौँ हामी। ल, सर्वप्रथम म बोलाउँदैछु प्याट्रोन हाम्रो मेजर कुमार गुरुङ दाई, कृपया ताली बजाइदिनु होला। अभिनन्दनको कार्यक्रम सुरु भइरहेको छ। मेजर कुमार गुरुङ तथा उहाँको श्रीमती कमला गुरुङज्यू। ट्रस्टिजहरू कृपया ट्रस्टिजहरू डोल गुरुङ तथा श्रीमती तथा उहाँको श्रीमती, ठिक छ। डाक्टर बलराम ढकालज्यू, सायद उहाँ आज आउनुभएको छैन होला। यस्तै गरी हाम्रो ट्रस्टी हुनुहुन्छ श्री प्रसाद गुरुङ तथा उहाँको श्रीमतीज्यू, कृपया अगाडि आइदिनु होला। होम राणाज्यू, कृपया अगाडि आइदिनु होला सम्मानको लागि। र हाम्रो विशिष्ट र प्रमुख सल्लाहकार विजय गुरुङ तथा उहाँको श्रीमती माया गुरुङज्यू। आज हाम्रो कार्यक्रममा चिफ गेस्टको रूपमा आउनुभएका लेफ्टिनेन्ट कर्नेल देवेन्द्र आले सरज्यू, कृपया अभिनन्दनको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तथा उहाँको श्रीमती दिपा आलेज्यू, लेफ्टिनेन्ट कर्नेल देवेन्द्र आले तथा उहाँको श्रीमतीज्यू।
जानु त्यो थाली त्यो अर्कोलाई लाउनु, त्यो लिन अर्कोलाई दिनु, तपाईँले खाता लगाइदिनु। ए ल ल दिदी आउनु।
यसै गरी चिफ गेस्ट हुनुहुन्छ हाम्रो लेफ्टिनेन्ट कर्नेल सरी हाम्रो गेस्ट आज कर्नेल राजकुमार मल्लज्यू तथा उहाँको श्रीमतीज्यू राजकुमार मल्ल, मोहन मल्लज्यू र कविता मल्लज्यू, श्रीमतीज्यू कविता मल्ल। कुर्सी चाहिँ उता यता फर्काएर राख्ने हुन्छ, यसरी फर्काएर राख्ने हुन्छ।
यहाँ दाजु।
राजकुमार मल्लज्यू, मोहन, हामीले मोहन भन्थ्यौँ, मोहन भाइलाई धेरै धेरै शुभकामना। यसै गरी लेफ्टिनेन्ट कर्नल टोल काम्चा सर,
होइन हो सर,
भइसक्यो तपाईँको?
छैन रे सर, छैन रे, छैन रे।
लास्ट इयर भयो होइन?
जुम काजी एन्ड उहाँको श्रीमतीज्यू कमला गुरुङज्यू आउनुहोस्। जुम काजी सर यहाँ कृपया अगाडि। तमुदी प्रेसिडेन्ट डेम बहादुर गुरुङज्यू,
यो कुर्तीहरू यता गरिदिनु।
केलियुङ सङ्घ अध्यक्ष।
फेरि हाम्रो गाडीको झोला खोइ त नि, गाडी
यसै गरी मगर सङ्घ युके प्रेसिडेन्ट अथवा सेक्रेटरी को आउनुभएको छ? मगर सङ्घ युकेको प्रतिनिधित्व गरी काउन्सिलरमा विजेता हुनुभएको छ प्रतीक्षा गुरुङज्यू। प्रतीक्षा गुरुङज्यू कृपया अभिनन्दनमा विजेता हुनुभएको प्रतीक्षा गुरुङज्यू। यसै गरी Humanitarian Vision Leader Award winner, Humanitarian Vision Leader Award winner doctor Vishal गुरुङज्यू, डाक्टर विशाल गुरुङज्यू, उहाँलाई पनि अभिनन्दनको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ Humanitarian Vision Leader Award winner हुनुहुन्छ। विशाल गुरुङज्यू कृपया सानो रिकग्निसन हो तपाईँको अवार्डको लागि हाम्रो स्याङ्जा समाज युकेको तर्फबाट।
स्याङ्जा समाजको गहना हो एकदम, एउटा महिला भएर
महिला महिला भएको बिचमा अर्को महिला थपिनु भएको छ।
होइन, यो हामी चाहिँ हाम्रो त अब त्यो हाम्रो त अर्को
सपुन गुरुङज्यू र उहाँको आमा डाक्टर विशाल गुरुङज्यूको आमा पनि आउनुभएको छ। डाक्टर आशा पुन गुरुङ र डाक्टर विशाल पुन गुरुङज्यूको आमा, उहाँलाई पनि अभिनन्दन गर्दछौँ हामी। कृपया अगाडि आइदिनु होला। कृपया माइन्ड नगर्नु होला, कुर्सी सबैलाई नपुग्न सक्छ। हामी सबै स्याङ्जाली, सबै हामी बराबर, त्यसकारण लहरै उभिँदा पनि केही फरक नपर्ला भन्ने आशा गरेको छु। गुरुङ, ग्रिनविच नेपालिज कम्युनिटीका प्रेसिडेन्ट ह्यारी गुरुङ कृपया अभिनन्दनको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बासी युके भन्नुहोस् है।
ह्यारी गुरुङ तथा दिता गुरुङ, उहाँको श्रीमती दिता गुरुङ।
अब कतिजना छ?
कतिजना छ
यो टिमलाई सिद्ध्याएर फेरि अर्को
महानुभावहरू र उहाँको संस्थालाई पनि अभिनन्दन गर्ने कार्यक्रम राखेका छौँ।
भाइ
आजको हाम्रो कार्यक्रमलाई सफल बनाउन ठुलो योगदान दिनुभएका स्पोन्सरहरूलाई म बोलाउन चाहन्छु। मोमो किङबाट सुशील पौडेल हुनुहुन्छ, कृपया सानो अभिनन्दनको लागि अगाडि आइदिनु होला। मोमो किङबाट मिस्टर सुशील पौडेल।
यस्तै गरी दीप ज्वेलरीबाट, दीप ज्वेलरी जसले आज हाम्रो विभिन्न कार्यक्रमहरू छन् त्यसमा फर्स्ट प्राइज उहाँले स्पोन्सर गर्नुभएको छ। दीप ज्वेलरी उहाँबाट उहाँको प्रतिनिधि अथवा अर्थात् कोही हुनुहुन्छ भने, नत्र भने प्रेम बिके अथवा कमला बिकेज्यू। दीप ज्वेलरीबाट प्रेम बिके अथवा कमला बिकेज्यू कृपया। यसै गरी सेकेन्ड प्राइज आजको स्पोन्सर गर्नुभएको छ लुम्बिनी बुटिक। लुम्बिनी बुटिकबाट विष्णु गुरुङ अथवा ओम गुरुङज्यू।
विशाल पैसा लाउँदै आएन।
लुम्बिनी बुटिकका प्रतिनिधि छ मिनी मार्केट, मिनी मार्केटका प्रतिनिधि अथवा मिस्टर लोकेन्द्र गुरुङ वा मिसेस सुजी गुरुङज्यू। आजको कार्यक्रमलाई स्पेसल सफल पार्न स्पोन्सरहरू त हामीसँग धेरै हुनुहुन्छ, 80-90 जना हुनुहुन्छ, तर हामीले चाहिँ त्यो मध्येबाट अमृत गुरुङ अथवा रोजु गुरुङज्यू उहाँले फोर्थ प्राइज स्पोन्सर गर्नुभएको छ आजको मनोरञ्जनका विभिन्न कार्यक्रमको लागि। यसै गरी यान्जी सलोन, यान्जी सलोन निता गुरुङ, यान्जी सलोन र निता गुरुङ उहाँहरू हाम्रो आजको कार्यक्रमका स्पोन्सरहरूलाई हामीले अभिनन्दन गरेका छौँ। व्यक्तिहरू हाम्रो तमुदी आदर्श अवार्ड, तमुदी आदर्श अवार्ड पाउनुहुने मिसेस हुम कुमारी गुरुङ तथा उहाँको श्रीमान धनकाजी गुरुङज्यू, हुम कुमारी गुरुङज्यू तमुदी आदर्श अवार्डबाट सम्मानित हुनुभएको थियो। र यसै गरी हाम्रो गुरु हुनुहुन्छ लामा पेम्बादिल गुरुङज्यू, कृपया अभिनन्दनको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुरु लामा पेम्बादिल गुरुङज्यू।
डाक्टर विशाल गुरुङ स्याङ्जाले।
र उहाँको बाबा, मेरो विचारमा उहाँको बाबा आउनुभएको छ भने हामी फेरि फेरि अर्को कार्यक्रम।
त्यो टुप्पा माथि ठाडो गरेको फनफन पेर्दै।
Thank you ल।
हाम्रो सम्मान तथा अभिनन्दन तथा श्रीमती अझै हाम्रो गोर्खा वेलफेयर सेन्टर।
उहाँ मेरो पल्टनी पनि हुनुहुन्छ साहबहरू, दिदीहरू, उहाँले शर्माउनु भएको छ।
मलाई लाग्छ फोटो खिच्ने कार्यक्रम पनि कन्टिन्यू चलिरहेको छ। अब हाम्रो सम्मानको कार्यक्रम सकिँदैछ। हामी लगत्तै यसलाई सम्मानपछि केही फोटोहरू खिच्छौँ हामी, एउटा दुईवटा फोटो, ग्रुप फोटो यसमा। अनि त्यसपछि हाम्रो
गाडीहरू
कवि कविहरू फोटोग्राफ भएर उनी यसो देख्नु सब्जी खोइ आमा खै।
ठिक छ, टोलकान्छ सरलाई धेरै धेरै धन्यवाद। केही छैन, हामी सबै
ए मैले देखेन, मैले कता ए।
उहाँको श्रीमती टोलकान्छ सरको श्रीमती लीला कान्छाज्यू कान्छा खाम्चा, लीला खाम्चाज्यू, सरी है, मिसप्रोनाउन्स गरेको सरी, लीला खाम्चाज्यू कृपया आउनु होला, अप्ठ्यारो नमानिदिनु होला।
ठिकै छ। बल्ल मैले हजुर देखेँ त अघि। मान्छे फेऱ्यो नि त मान्छे। रङ लाग्छ नराम्रो यहाँ।
त्यो त निकै धेरै दिनको बाद भेटिएछ
म यस्तो अब ठाउँमा जान्छु, नपढ्ने ठाउँमा पनि जान्नु, किन म हिँड्नु जति हिँड्यो हिँड्यो पहिले हिँड्यो।
त्यसै गरी हाम्रो नुर गुरुङ र दिपा गुरुङज्यू, त्यसै गरी हाम्रो अब अन्तिममा हुनुहुन्छ नुर गुरुङ र विष्णु गुरुङज्यू। विशेष गरी नयाँ घर लिएको खुसियालीमा दिनुको लागि र यसै अब हामीले यहाँ ग्रुप फोटो हाम्रो फोटोग्राफरले लिइराख्नु भएको छ पिक्चर। हामी स्पेसल्ली मनोरञ्जन र अन्तर्क्रियाको कार्यक्रमलाई अगाडि बढाउँछौँ। यसपछि हामी फर्मल कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। हाम्रो स्याङ्जा समाज युकेका अध्यक्ष रूपा गुरुङजीले यो फोटो सेसनपछि स्याङ्जा समाज युकेको यो बार्बेक्यू तथा भेटघाट कार्यक्रममा आज उत्साहजनक सहभागिता भएको छ। मैले अघि पनि भने धेरै महानुभावहरूले आजको कार्यक्रम संयोजकको रूपमा जति आज कार्यक्रम सहयोग गर्न जति चाहिँ भरपुर सहयोग र भूमिका खेल्नुभयो, यसको लागि स्पेसल हाम्रो स्याङ्जा समाज युकेको कमिटीको तर्फबाट स्पेसल thanks goes to Bhim दाई।
है।
तालीले एकचोटि चाहिँ उहाँलाई गरौँ सबैले चाहिँ। र कृपया सम्मान कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। कृपया सबैजना उठिदिनु होला ग्रुप फोटोको लागि, एकजुट भएर एकै ठाउँमा ग्रुप फोटोको लागि, कृपया हाम्रो फोटोग्राफरज्यू कभर हुने गरी अथवा चाहिँ सबैले एकै ठाउँमा पार्नुपर्छ कि।
यो श्रेय स्याङ्जाको जति पनि डाइहार्ड हाम्रो समाजसेवीहरू हुनुहुन्छ अनि यसका कार्यकारिणीका अहिलेको अध्यक्षदेखि लिएर सबै कमिटीको मेम्बर्स अनि प्रिभियस कमिटीको मेम्बर्सहरूदेखि लिएर सबैजनालाई यहाँ चाहिँ म एक मुष्टमा धन्यवाद दिन चाहन्छु, किनभने यत्रो राम्रो काम गर्दा गर्दै यो धन्यवाद मेरो विचारमा दिएर चाहिँ म चाहिँ यसमा चाहिँ नदिकन हिँड्नु जानु चाहिँ मलाई चाहिँ त्यति उचित लागेन, त्यस कारणले त्यो छ। अर्को कुरा चाहिँ म ब्रिफली चाहिँ मेरो पनि आफ्नै परिचय दिन पर्यो। परिचय भन्नाले मेरो भन्दा पनि मेरो गाउँको दिन पर्यो। रिजन किनभने अब म मेरो चाहिँ अब म स्याङ्जाको त भने, तर स्याङ्जा चाहिँ एउटा ठुलो एउटा भौगोलिक हिसाबले पनि ठुलो र अलिकति राम्रै उ छ। तर हाम्रो चाहिँ मैले पहिला पनि भने जस्तो लाग्छ, स्याङ्जा हाम्रो गाउँ चाहिँ सिरकोट करादी हो।
अहिले पनि भन्ने भने चाहिँ त्यो गाउँ चाहिँ मलाई जहाँसम्म लाग्छ सबैले नेपालमा कर्णाली कर्णाली विकसित नभएर भन्छन् होला, हाम्रो गाउँ पनि त्यस्तै छ जस्तो लाग्छ। त्यो कराली भन्ने गाउँदेखि हामी आएका हौँ। अर्कोदेखि चाहिँ म यो यहाँको यो इभेन्टमा अलमोस्ट स्थापना कालदेखि नै आइरहेको छु। अनि मलाई के लाग्छ भने हामी सबैजना नेपाली।
आजको कार्यक्रम फर्मल कार्यक्रमको अन्त्यतिर आएका छौँ हामी। अब हाम्रो स्याङ्जा समाज युकेको अहिले सिटिङ प्रेसिडेन्टबाट अहिलेको फर्मल प्रोग्राम समापन भएको घोषणा गर्नुहुन्छ। उहाँको छोटो स्वागत तथा शुभकामना मन्तव्यसहित त्यसपछि दोस्रो कार्यक्रम, दोस्रो चरणको कार्यक्रम सुरु हुनेछ।
Thank you Ram बाबु। आदरणीय यस गरिमा स्याङ्जा जिल्लाको कार्यक्रममा उपस्थित आजका हाम्रो प्रमुख केन्द्रबिन्दु लेफ्टिनेन्ट कर्नल श्री देवेन्द्र आलेज्यू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, पेट्रोनज्यू, ट्रस्टीज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका वरिष्ठ व्यक्तित्वज्यूहरू, संस्थाको लागि निरन्तर कथक योगदान पुर्याउन रहनुभएका आदरणीय महानुभावहरू, कार्य समितिका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारज्यूहरू, हाम्रो फोटोग्राफरज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आमन्त्रित दाजुभाइ दिदीबहिनी छोराछोरीहरूमा म व्यक्तिगत तर्फबाट तथा संस्थाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, आज यहाँहरूको यति गरिमाया उपस्थितिले हामीलाई केवल खुसी मात्र दिएको छैन, अझै ठुलो जिम्मेवारी र हौसला पनि थपिदिनु भएको छ। साँचो अर्थमा भन्नुपर्दा जब राम्रो उद्देश्य लिएर समाजको हितका लागि यात्रा सुरु गरिन्छ तब साथ दिने हातहरू आफै जोडिन थाल्छन्। आज यहाँ देखिएको यही आत्मीयता, विश्वास र ऊर्जाले नै हाम्रो सबैभन्दा ठुलो शक्ति बनेको छ। हामीले सुरु गरेको यो अभियान सानो देखिन सक्छ, तर इतिहास साक्षी छ, हरेक ठुलो परिवर्तन साथै सानो कदमबाट सुरु भएको हुन्छ। यदि हामी सबै यही एकता, यही सोच र यही उत्साहका साथ अगाडि बढिरहेको रह्यौँ भने अवश्य पनि भविष्यमा भोलि समाजले गर्व गर्ने एउटा उदाहरण निर्माण हुनेछ। हामी सपना देख्ने मात्र होइनौँ, सपना पुरा गर्न निरन्तर कर्म गर्ने समूह हो। तपाईँहरूको साथ, विश्वास, माया नै हाम्रो प्रेरणा हो र यही प्रेरणाले हामीलाई अझै ठुलो राम्रो काम गर्ने ऊर्जा थपिएको मैले महसुस गरेको छु। र आज जो जसले हामीलाई स्पोन्सर गरेर यहाँ आइदिनु भयो उहाँहरूलाई म हृदयदेखि विनम्र अनुरोध के भन्न चाहन्छु भने फेरि पनि अर्को साल भेट्ने आशा गर्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अन्तमा यहाँहरूको अमूल्य समय, गरिमय उपस्थिति, माया, सहयोग र प्रेरणाका लागि हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय स्याङ्जा समाज। Thank you, thank you, thank you सबैजनालाई।
स्याङ्जा समाज युकेको वार्षिक भेटभाट कार्यक्रममा उपस्थित हुनुभएका स्याङ्जा समाजका अध्यक्षज्यू, साथै विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर आउनुभएका पाहुनाहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्याङ्जाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो औपचारिक कार्यक्रमको समाप्तिसँगै अब हामी मनोरञ्जनात्मक कार्यक्रमतिर गइरहेका छौँ, जसका लागि हामीसँग हुनुहुन्छ अस्मिता थापा मगर डान्सर हुनुहुन्छ, त्यस्तै गरी एलेक्स थापा मगर डान्सर र निता गुरुङ हाम्रो स्थानीय कलाकार हुनुहुन्छ सिङ्गरको रूपमा। र हामीसँग भर्खरै मात्र नेपालबाट आउनुभएका आदरणीय दिदी गायिका, लोक गायिका शर्मिला दिदी पनि हुनुहुन्छ। अब हामी यो साँझलाई उहाँहरूको साथमा रमाइलो गरेर मनाउनेछौँ।
स्याङ्जा समाज युकेको आमा अध्यक्ष श्रीमती रूपा गुरुङ र हाम्रो भावना गुरुङबाट सम्मान कार्यक्रम गरिदिनुलाई म विशेष अनुरोध गर्न चाहन्छु। र हाम्रो सन्तोषी गुरुङ दिदीले पनि सहयोग गर्नुभएको छ, त्यसलाई धन्यवाद। क्यामेराम्यान हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। र आज हाम्रो एउटा सम्झना मात्रै, हाम्रो यो एउटा सन्देश सल्लाह सुझावको लागि सधैँ अपेक्षा गर्न चाहन्छु। हजुरहरू सबैजना धैर्य धारण गरेर बसिदिनु भएको।
भन्नुपर्छ, मेरो ngolso खिच्नुपर्छ कि ngolsoलाई? ngolo ल।
सबिना गुरुङ आउँदै हुनुहुन्छ।
नमस्ते।
अब उहाँको गीत।
सर्वप्रथम त आजको यस स्याङ्जा समाजको यो बारबेक्यूमा पाल्नुहुने हजुरहरू सम्पूर्णलाई म गायिका शर्मिला गुरुङको तर्फबाट नमस्कारका साथै न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र विशेष गरेर मेरो यो युकेको भ्रमण एकदमै सम्झना लायक चाहिँ बनाइदिनु भएको छ, यसको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर मैले सम्झिन चाहेँ तमुदीका अध्यक्ष आदरणीय दाई जुमकाजी गुरुङ, यसै गरी तमुपेलो सङ्घ युकेका अध्यक्ष देम गुरुङ दाई लगायत यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म एकदमै नमन गर्न चाहेँ। र यसै संस्थाका अध्यक्ष दुर्गा गुरुङ दिदी हुनुहुन्छ, हाम्रो पार्वती दिदी हुनुहुन्छ उपाध्यक्ष, दिदीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले सोचेको थिइनँ यहाँ चाहिँ यसरी मेरो उपस्थिति रहन्छ हजुरहरूसँग भनेर, मैले नसोचेको कुरा पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो मात्रै चाहिँ म नेपालबाट युकेमा आइपुगेको छु र यो कार्यक्रममा आउनको लागि मलाई एकदमै हृदयदेखि चाहिँ मलाई सम्झिनुहुने आदरणीय दाई विजय गुरुङ, यसै गरी माया दिदीलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। धेरैजना हुनुहुन्छ यहाँ मैले सम्झिनुपर्ने, आदरणीय दाई क्रिस गुरुङ हुनुहुन्छ, यसै गरी गोर्खा मिडियाका प्रबन्धक आदरणीय दाई मिलन गुरुङ दाई हुनुहुन्छ। आदरणीय दाई मलाई अत्यन्तै माया गर्नुहुने एउटा घरको बहिनी फ्यामिली जगदीश दाई हुनुहुन्छ, गिर दाई हुनुहुन्छ, सबैजनालाई मैले सम्झेको छु। डेभिड दाई हुनुहुन्छ, लगायत सम्पूर्ण हुनुहुन्छ, यहाँ धेरैजना हुनुहुन्छ। एकदम खुसी लागेको छ सबैजनालाई। मैले केही गीतहरू सुनाउने छु, यहाँहरूले साथ दिएर।
एउटा सदाबहार गीत रहेको हुनाले आदरणीय दाई नारायण राई माझीले पनि सम्झिन चाहन्छु। र मैले अब एउटा सालैजो गाउँछु, सबैजना भित्रभित्र हुनुहुन्छ, अगाडि आइदिनु होला है, मैले अनुरोध गरेँ। आउनुहुन्छ नि, सबैजना आइदिनु होला। आदरणीय दाई ट्र्याक प्ले गरिदिनु होला। र यसै गरी मेरो बहिनी माया गुरुङ ज्वाइँ आइदिनु है नजिकै। धन्यवाद। माया दिदी अगाडि आएर नाचिदिनु है। स्याबा नाच्नु पर्यो नि। पार्वती दिदी लौ है, उफ्रिन पर्यो। आमाहरू दिदीहरू सबैजना नाच्नु है। स्याबा thank you दिदी। हजुर thank you. स्याबा क्रिस दाई दाई आहा झरनाको पानी स्याबा thank you दादा, thank you. स्याबा स्याबा thank you दाई। Thank you दिदी। स्याबा।
हे घर मेरो आधी खोला, सुरुरु जाने बाँसेको लिङ्गा भइछो यो टुपैले। हे घर मेरो आधी खोला, यतिको बेला घरबारै छैन के गर्यो रुपैले। घर मेरो आधी खोला, फेरि भेट होला कि नहोला। घर मेरो आधी खोला, फेरि भेट होला कि नहोला। घर मेरो आधी खोला, फेरि भेट होला कि नहोला। घर मेरो आधी खोला, फेरि भेट होला कि नहोला। फेरि भेट होला कि नहोला। स्याबास।
बुहारी यहाँ आएर एउटा दुइटा मैले पनि गीत गाउन पाउँदा चाहिँ म एकदमै भाग्यमानी ठानेकी छु। भन्दै अहिले म चाहिँ गणेश गुरुङ दाई र दुर्गा गुरुङ दिदीको गीत, सालेजो गीत चाहिँ हाम्रो गण्डकी क्षेत्रमा एकदमै चलिआएको गीत, यो चाहिँ गाउन चाहन्छु। धन्यवाद।
फेरि पनि साइलैजो गीत नै गाउन चाहन्छु, रमाइलो भइरहेको छ। आदरणीय दाई बलबहादुर दाई र मैले गाएको गीत हो सालैजो। शब्द सङ्गीत चाहिँ प्रकाश कत्तरी भाइको हो।
डेभिड दाइ खोइ? पहिलो माया बसेको धारो, बसेको धारो, छुट्यो माया के गरौँ, के गरौँ, के गरौँ, सिरबारीमा झकटेरी। माया पनि लागै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो तेरी। बसेको धारो, बसेको धारो, छुट्यो माया के गरौँ, के गरौँ, हे स्याङ्जा सिरुबारीमा झकटेरी। माया पनि लागै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो तेरी, ए पापी मायाले गर्यो तेरी। हाम्रो यता गिरी दाई हुनुहुन्छ, कस्तो राम्रो मान्छे, आज हामीलाई लिने ल्याउन जाने, अब छोड्न पनि जाने। ल है, बिस्तारै हामी नाच्ने गीततर्फ पनि लाग्नेछौँ। अहिलेको लागि सम्पूर्ण हाम्रो ज्याग्दी टिमका लागि
ज्याउदी खोलाको गीत पनि आउँदैछ, त्यस कारणले ज्याउदी राईलाई पनि आउँदैछ है खोलोट भाइ। ल thank you.
त्रिवेणी जानुपर्छ त्यहाँ। अब म चाहिँ कोमा जान्छु, अब म चाहिँ ज्याउरी खोलातिर लान्छु। अब चाहिँ के अरे छोरा होस् त क्याप्टेन बोल जस्तो होस्।
भाउजू खै प्रेम दाई, दीप ज्वेलरी सधैँ कलाकारकै लागि एकदमै समय खर्चिने गर्नुहुन्छ। आदरणीय भाउजूप्रति पनि सम्मान। राम्री केटी रोज दिन्छु भन्दैछन्, मलाई पनि खोज दिन्छु भन्दैछन्। राम्री केटी
म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे। सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। उर्लिएर भइछ मेरो साउनको भेल झैँ, उर्लिएर भइछ मेरो साउनको भेल झैँ, फुल टिपी सजिएमा स्वर्गकी परी झैँ। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे। जवानीको रापले हो कि लाली चढ्दैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। हो जवानीको रापले हो कि लाली चढ्दैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। चरी बनी आकाशमा उडु उडु लाग्छ, चरी बनी आकाशमा उडु उडु लाग्छ, गाउँघरकै झ्याउरे तालमा नाचु नाचु लाग्छ। म त गाउँकी गोरी रे,
ल है, हाम्रो बधाई छ उहाँलाई, जोरदार तालीका साथ उहाँलाई सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्छु। नाचिदिनुपर्छ तपाईँ, आजको पहिलो पुरस्कार हुनुहुन्छ तपाईँ, नाचिदिनुपर्छ है। ल झम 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 लाएर है त। हाम्रो स्पोन्सर हुनुहुन्छ दुई ज्वेलर्सको प्रेम विक र कमला विकले उहाँलाई यो पुरस्कार हस्तान्तरण गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। उहाँले स्याङ्जा समाजको लागि जहिले पनि केही केही न केही उहाँले चाहिँ सहयोग गर्नुहुन्छ, त्यसको लागि धन्यवाद, धन्यवाद। लक्की आजको विजेता प्रथम पुरस्कार सुनको तिलहरी उहाँले लिनुभएको छ। र एउटा सूचना आएको छ, हजुरहरू कोही गाडी नम्बर HG 13 GVY गाडी हुन्छ भने यसो तपाईँले गाडी यसो निकालिदिनु होला। हाम्रो दाजु चाहिँ घर जाँदै हुनुहुन्छ। ओ my God, उहाँ चाहिँ लक्की हुनुहुन्छ है, लक्की। सूचना, सूचना, HG 13 GVY गाडी नम्बर कसैको हुनुहुन्छ भने गाडी हटाइदिनु होला पार्किङबाट।
हजुरहरूको बिजनेस यसरी नै फलो।
चमके चांदनी।
राजा बाबू चल गया कोई जादू, ना रहा दिल पे काबू, क्या कर गई हसीना। सपनों की रानी मेरी जिंदगानी, जल्दी से आजा। रुत मस्तानी लड़की दीवानी, झलक दिखा जा। हाँ, सपनों की रानी मेरी जिंदगानी, जल्दी से आजा। आजा। रुत मस्तानी लड़की दीवानी, झलक दिखा जा। आजा आजा। देखा जब से तुझको जाना, बन गया हूँ मैं दीवाना। जब मिलेगी तू शहजादी, मैं करूँगा तुझसे शादी। बेकरारियाँ कहती है
रोजेकै पाइन्छ तिमीलाई मन पार्नेको लाइन्छ, रोजा कान्छी रोजेकै पाइन्छ। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला।
ओके,